नमस्कार दर्शकबिन, तपाईँको हामी डाँडागाउँ गैरीगाउँ क्षेत्रको गुम्बामा है, गुम्बाको परिसरमा आइपुगेको छौँ र तपाईँले देख्न सक्नुहुन्छ भोलिको बुद्ध पूर्णिमाको धुमधाम से तयारी चलिरहेको छ है। र तपाईँहरूलाई हामी यो नजारा देखाउन आएको थियौँ, भोलिको लागि के चल्दैछ, कसो चल्दैछ गुम्बामा भनेर हजुरहरूको समक्षमा आएको थियौँ। र देख्न सक्नुहुन्छ यहाँबाट तपाईँले जयगाउँको पुरा भ्यू नजाराहरू पनि देख्न सक्नुहुन्छ है। जयगाउँको नजाराहरू यस्तो छ, यो पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। र तपाईँहरूलाई प्रथम त हामी यो नजारा देखाउनु होइन, तपाईँलाई गुम्बाको है भोलि हुन गइरहेको प्रोग्रामको विषयमा जानकारी गराउनुको लागि आएको थियौँ। र अहिले यहाँनिर धुमधाम चाहिँ हाम्रो गाउँको दाजुहरू है, दाजुभाइहरू भनौँ, उहाँहरूद्वारा तयारी गर्दैछन् र सबै लगाउने कुरो, सजाउने कुरोहरू रेडी गरिरहेका छन् र काम गर्दैछन् है। हामी भित्र जान्छौँ र भित्र गएर गुम्बाको भित्रको नजारा पनि हजुरहरूलाई देखाउनेछौँ, के कस्तो चलिरहेछ गुम्बामा र कतिको तयारी भइरहेछ र कस्तो प्रकारले मनाइन्छ है। र यो जानकारी हजुरहरूको समक्ष राख्दछौँ। भित्र गएर भित्रको अलिकति नजारा हजुरहरूको समक्ष राख्दछौँ। र दर्शकबिन हामी जाँदैछौँ भित्र र तपाईँहरूसँग यही जानकारी साझा गर्न आएको थियौँ। र हेर्ने व्यक्तिहरू, सम्पूर्ण व्यक्तिहरूले यो सेयर गर्नुहोस् है। मैले हिजो पनि तपाईँहरूलाई एउटा गुम्बाको देखाउँदा भनेको थिएँ, हाम्रो धर्मस्थलहरू बढेर फैलिएर जानुको लागि चाहिँ गुम्बाको लामाले मात्रै होइन, गुम्बाको म्यानेजमेन्टले मात्रै होइन, प्रत्येक जनताले, प्रत्येक पब्लिकले नै सपोर्ट गर्नुपर्छ। र उहाँहरूले सहयोग गऱ्यो भनेदेखिलाई, उहाँहरूले सपोर्ट गऱ्यो भनेदेखिलाई अभियसली ग्रोथ हुन्छ है, गुम्बाहरू बढेर जान्छ। मैले हिजो पनि हजुरहरूलाई यो भनाइ भनेको थिएँ हो। अहिले हामी गुम्बामै आउँदैछौँ है र गुम्बाको नजाराहरू देखाउनेछौँ, लामा गुरुजीहरूसँग पनि कुरा गर्नेछौँ र कस्तो अवस्था छ र कतिको तयारी छ यो जानकारीहरू हजुरहरूको समक्षमा राख्नेछौँ। सम्पूर्ण मानिसहरू देखिरहनु भएको छ, हाम्रो गाउँको दाजुहरूले तयार गर्नुहुँदैछ। हाम्रो दाजुहरू, मर्निङ ब्रदर। र हामी गाउँको दाजुहरू देखिहाल्नुभयो, यहाँ हाम्रो लामा गुरुजीहरूद्वारा रेडी गरिरहेछन्। र तपाईँलाई प्रथम त हामी गुम्बाको नजारा देखाउँछौँ हजुरहरूलाई। यहाँ देख्न सक्नुहुन्छ है, हाम्रो धर्मस्थल यस्तो छ, मानिसहरूले तयार गर्दैछन्, रेडी गरिरहेछन्, भोलिको निम्ति सम्पूर्ण काम चलिरहेछ। र हाम्रो अगाडि है गुम्बाको म्यानेजमेन्टको दाजुहरू हुन्छ, यहाँ काम चलिरहेछ है। लामा गुरुजीहरूद्वारा भोलिको निम्ति प्रिपेरेसन गरिरहेछन्, सम्पूर्ण बनाउने कुरोहरू बनाइरहेका छन्। र कस्तो चल्दैछ है, के कस्तो चल्दैछ, हामी हाम्रो यहाँको दाजुहरू छन्, लोकल दाजु, र कस्तो चल्दैछ त भोलिको निम्ति?
हजुर नमस्कार सबैलाई। र विशेष अहिलेसम्म त हाम्रो गुम्बा कमिटी 3 दिनदेखि हामी 3 दिनदेखि लागिरहेको छौँ हाम्रो बुद्ध जयन्ती पूर्णिमाको लागि। र हामी हाम्रो तर्फबाट हामी हरदम कोसिस गरिरहेको छौँ हाम्रो बुद्ध पूर्णिमालाई हामीले राम्रो र जति सक्दो राम्रो बनाउनु, राम्रो गर्नुमा। यो हाम्रो फर्स्ट टाइम हो हाम्रो यो नयाँ कमिटीको। तपाईँको लास्ट इयर हामी ड्यु टु कोभिडले हामीले गर्नु पाएको थिएन र हामीले सानो गरेको थियो। र this year चाहिँ हामीले हाम्रो कमिटी मेम्बर्सको आफ्टर डिस्कसन हामीले एउटा अलिक ठुलो प्रकारले गरेर आएको छौँ।
र यो तपाईँहरूको कमिटीलाई कार्य गर्नुमा कतिको ग्रामीणवासीहरूले सहयोग गर्दैछन्, कस्तो चलिरहेछ त?
अभियसली तपाईँको हामीले प्रोग्राम त हामीले बाई कलेक्सन नै गरेको र हाम्रो कम्युनिटीको मान्छेहरूको सबैको योगदान छ र उहाँहरूको पनि कन्ट्रिब्युसन छ। र विशेष बिसाइड that तपाईँको कति कम्युनिटी बिसाइड बुद्धिस्टहरूले पनि तपाईँहरूको यहाँ कतिहरूले तपाईँको डोनेट गर्नुभएको छ। स्पेसली हाम्रो नवीन दाजु उहाँ समाजसेवा हुन्छ र हाम्रो सञ्जय मोक्तान हाम्रो भानिस जो हाम्रो कम्युनिटीको हुन्छ, हाम्रो गुम्बाको मेम्बर हुन्छ, उहाँले पनि ठुलो योगदान दिनुभएको छ। र बिसाइड that कतिजनाले पनि थुप्रैले दिनुभएको छ।
धेरै धेरै धन्यवाद छ हजुरलाई। र दर्शकबिन सुनिहाल्नुभयो हाम्रो दाजुहरूबाट है। र यहाँ यसरी तयारी चलिरहेछ, तपाईँ ग्यासदेखि लिएर भाँडाकुँडाहरू यहाँ सबै राखिएको पनि हजुरहरूले देख्न सक्नुहुन्छ है। र अहिले चाहिँ हामी तपाईँको यही देखाउन आएको थियौँ गुम्बा परिसरमा चलिरहेको। हामी अलिकति माथि गएर तपाईँलाई पहिले गुम्बाको ब्याक साइडबाट नजारा देखाउनेछौँ, गुम्बा कतिको सुन्दर देख्छ माथिबाट है, अलिकति नजारा देखाउँछौँ। त्यस पश्चात हजुरहरूसँग है हामी कुरा पनि गर्नेछौँ र हजुरहरूलाई जानकारी दिनेछौँ है। प्रथम त हामी तपाईँहरूलाई माथिबाट गुम्बाको नजारा देखाउँछौँ। र दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ है, यो भोलिको निम्ति तयारी चलिरहेको छ र ग्राउन्डमा तपाईँको बाँस लगाएर सजाएर है यो सम्पूर्ण सजाउने कामहरू भइरहेछ। यो भोलिको निम्ति हो। र हजुरहरूलाई हामी माथि आएको छौँ, गुम्बाको माथिबाट कस्तो नजारा देख्छ त्यो पनि हजुरहरूलाई देखाउनेछौँ। दोकान दौडीहरू पनि लागेको छ, गाउँवासीहरूद्वारा लगाएका छन्। र यहाँबाट देख्न सक्नुहुन्छ गुम्बाको नजारा। र माथिबाट गुम्बाको भ्यू कस्तो देख्छ हजुरहरूले यो देख्नु सक्नुहुन्छ। हेर्नुहोस् कति सुन्दर नजारा देख्छ यहाँबाट है। र हजुरहरूलाई हामी यही देखाउन आएको थियौँ गुम्बाको सुन्दर नजारा र गुम्बामा चल्दै गरेको कार्यहरू। र हामी गुम्बाको कमिटीको मान्छेहरूसँग पनि कुरा गर्नेछौँ र हेर्ने व्यक्तिहरूले, सम्पूर्ण व्यक्तिहरूले भिडियोलाई सेयर गर्नुहोस् ताकि सम्पूर्ण मानिस माझ पुगोस् र जति सक्दो भक्तजनहरू है र जति सक्दो धर्मावलम्बीहरू, कुनै पनि हिन्दू होस् या बुद्धिस्ट होस्, क्रिस्चियन, कुनै पनि धर्मावलम्बीहरू बुद्ध परिसरमा आउन् र बुद्ध गुम्बामा भिजिट गरौँ, केही डोनेट गरौँ, गुम्बाको केही ग्रोथ होस् है, गुम्बामा फेरि केही चेन्जेसहरू ल्याउन सकौँ। धेरै पेन्टिङदेखि लिएर थुप्रो कुरोको आवश्यकता हामी देख्छौँ है। योहरू कुरो होस् भनेर हामी गुम्बा परिसरमा आएको छौँ र हाम्रो गाउँको आन्टीहरूद्वारा पनि धुमधाम कार्य गर्नुहुँदैछ है। कस्तो चल्दैछ तपाईँहरूको काम? कस्तो चल्दैछ? कस्तो चल्दैछ काम? चल्दैछ भोलिको लागि, भोलिको निम्ति है। के के हुनेछ त आज? यही मात्रै है चल्दैछ है। भोलि चाहिँ हुन्छ बिजी है। र दर्शकबिन सुनिहाल्नुभयो, हामीले गाउँको आन्टीहरूसँग पनि कुरा गऱ्यौँ र उहाँहरूद्वारा है काम गरिरहनु भएको छ भोलिको निम्ति। र हाम्रो गाउँको दाजुहरूद्वारा पनि यहाँनिर सम्पूर्ण बिजी हुनुहुन्छ, काम गरिरहनु भएको छ, भोलिको निम्ति प्रिपेरेसन गरिरहनु भएको छ है। र हामी गाउँको कमिटी, गाउँको दाजुहरूसँग पनि कुरा गर्नेछौँ है र सम्पूर्ण माझ जानकारी राख्नेछौँ। लामा गुरुजीहरूसँग पनि कुरा गर्नेछौँ है, मेमेहरूसँग पनि कुरा गर्नेछौँ र हाम्रो गाउँको सम्पूर्ण मानिसहरूसँग पनि है बात गर्नेछौँ र कमिटीको मेम्बरहरूसँग लगायत यहाँ पेमादा हुन्छ जो चाहिँ आइएनटिसीको मेम्बर पनि हुन्छ, प्लस यहाँ कमिटीको सदस्य पनि हुन्छ, उहाँसँग पनि कुरा गर्नेछौँ। प्रथम त हाम्रो लामा गुरुजीहरूसँग है केही ज्ञानको कुरा गर्नेछौँ, जो चाहिँ ज्ञान अभियसली उहाँहरूद्वारा प्राप्त हुन्छ। नमस्कार गुरुजी, भोलि बुद्ध पूर्णिमा छ गुरुजी, भोलि बुद्ध पूर्णिमा छ। आजको डेटमा हुँदै गरेको पूजाहरूलाई के भनिन्छ त, अलिकति जानकारी पाउन।
अब यो विशेष बुद्ध पूर्णिमा भन्छ है यसबाट चाहिँ। यो आजको दिनमा चाहिँ बुद्ध भगवान् जन्मिने भएको दिन हो आज भोलि चाहिँ।
अनि आजको के भनिन्छ, केही नाम छ?
बुद्ध पूर्णिमा भनेर अब सबैले जानकारी छ। अब यो दिन
आज पनि बुद्ध पूर्णिमा हुन्छ।
आज त होइन, भोलि चाहिँ मेन विशेष गरेर
कतिको चलिरहेको छ त?
होइन, सबै राम्रै चलिरहेछ, राम्रै सबै
राम्रै चलिरहेछ। भक्तजनहरू कतिको आउँदैछन् त?
भक्तजनहरू त धेरै टाढा टाढाबाट पनि आउनु हुँदैछ।
र के मेसेज दिनु चाहनुहुन्छ? भोलि बुद्ध पूर्णिमा छ है, यो जग्गामा धुमधाम होस्, त्यसको लागि भक्तहरूलाई जो चाहिँ भगवान्को यो गर्छन् है, उहाँहरूलाई अनुयायी गर्नेहरूलाई उहाँहरूलाई के मेसेज दिनु चाहनुहुन्छ त?
उहाँहरूलाई सबैलाई हाम्रो डाँडागाउँ बुद्धिस्ट मोनेस्ट्री गुरु लाखाङबाट सबैलाई भोलिको दिनमा सबैजना यहाँ वाङ हुन्छ, वाङमा अभिषेक सबैजना आइदिनु भने म बौद्ध धर्म सबैजना जो हुनुहुन्छ सबैजनालाई यता आएर वाङ अभिषेक थाप्नुलाई सबैजना आइदिनु भनेर म यो।
धन्यवाद छ हजुरलाई। र दर्शकबिन, हाम्रो समक्षमा धेरै कमिटीको मेम्बर सदस्यहरू यहाँनिर अगाडि उभिनु भएको छ र उहाँहरूदेखि पनि एउटा मेसेज लिनेछौँ है भोलिको निम्तिको लागि। र कमिटीको मुख्य सदस्य को हुन्छ त? उहाँ हुन्छ प्रेसिडेन्टज्यू है। भोलिको कार्यक्रमको निम्ति अलिकति जानकारी दिनुहोस् र अलिक इन्फर्मेसन पनि दिनुहोस् ताकि कोही मान्छे आएर सघाउनु सकोस् है, कसैले हेल्प गर्नु सकोस्, यसको निम्ति मेसेज दिनुहोस् न एउटा।
सबैभन्दा पहिला त नमस्कार र धन्यवाद हाम्रो दिपन विक दाजुलाई। उहाँहरू आइकन तपाईँको हाम्रो गुम्बामा जति नै कामहरू हुँदैछ कभरअप गरिदिनुमा धन्यवाद। र हामी हाम्रो डाँडागाउँ बुद्धिस्ट मोनास्ट्रीका जति पनि हाम्रो मेम्बरहरू छ आइकन हाम्रो सहयोग डाँडागाउँ बुद्धिस्ट मोनास्ट्रीका मेम्बरहरूकोबाट सहयोग पाइकन हाम्रो जति पनि हाम्रो डाँडागाउँवासीका हाम्रो जति पनि बुजुर्गहरू हुन्छ, यङहरू छ, सबै आइकन सहयोग गरिकन हाम्रो यो पूजालाई सफल गरिदिँदैछ। र सबैलाई जयगाउँवासीहरूलाई हामी अनुरोध गर्छु कि भोलिको दिन बुद्ध पूर्णिमाको दिनमा सबैजना आइकन दर्शन गरिदिनु भन्ने म अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ। र दर्शकबिन, हामी गुम्बाको कमिटीको मेम्बरहरूसँग कुराकानी गऱ्यौँ र हजुरहरूसँग पनि एउटा रिक्वेस्ट राख्न चाहन्छौँ कि मानिसहरू आएर भोलिको निम्ति है बिहानैदेखि आएर कामहरूमा सघाइदिनु पनि होला र सक्दो फाइनेन्सियली सपोर्ट गुम्बालाई ग्रोथको निम्ति गर्नु चाहने व्यक्तिहरूले है गुम्बाको प्रेसिडेन्टसँग पनि सम्पर्क गर्नुहोस् होला र गुम्बामा केही दान पनि भेटीहरू पनि चढाउँ होला। किनकि तपाईँहरूलाई हामीले प्रथम पनि भनिहाल्यौँ, कुनै पनि धर्मस्थल होस् त्यो पनि फ्रीमा चल्दैन, पैसा बिना अहिलेको समयमा केही पनि चल्दैन। धर्मस्थलको ग्रोथको लागि पनि निर्माण गर्नुपर्छ, मूर्तिहरूको दान चाहिन्छ, धेरै कुरो चाहिन्छ र त्योहरूको निम्ति हजुरहरूसँग हामी अनुरोध राख्दछौँ र हजुरहरूसँग पनि है केही कुरा राख्दछौँ जो हाम्रो भिडियो मार्फत हेरिरहेछन् र सम्पूर्ण मानिसहरू आएर गुम्बा परिसरलाई सहयोग प्रदान गरिदिनुहोस् र गुम्बाको ग्रोथ होस्, हाम्रो धर्मको प्रचार होस् है, मानिसहरूसम्म धर्म पुगोस्। र तपाईँलाई थाहा छ धर्मस्थलबाट हमेसा नै पोजिटिभ फैलिन्छ है, ज्ञानको प्राप्ति हुन्छ मानिसहरूमा। हामी डिस्को जान्छौँ, बार जान्छौँ, पैसा उडाउँछौँ, जुवा तास खेल्छौँ, अड्डाबाजी गर्छौँ। त्यस्तो कुरोहरू भन्दा चाहिँ महत्त्व चाहिँ हामी आफ्नो धर्मलाई दिउँ होला र धर्म चाहिँ अलिकति ग्रोथ होस् र धर्मस्थलहरूमा चाहिँ हजुरहरूको सहयोग पुगोस् र भोलिको दिनमा तपाईँ मरेर जाँदा पनि धर्मस्थलमा तपाईँले दिनुभएको सहयोगहरू हमेसा नै अमर भएर जानेछ। तपाईँ मरेर जानुभए पनि तपाईँको नाम हमेसा नै लिखित हुनेछ र हमेसा नै तपाईँको नाम आउनेछ र यही भन्न चाहन्छौँ। र अलिकति हामी पेमा दादासँग पनि कुरा गर्छौँ र दर्शकवृन्द हाम्रो समक्षमा पेमाज्यू पनि हुन्छ, उहाँसँग पनि कुरा गर्नेछौँ। र दाजु, भोलि हुन गइरहेको बुद्ध पूर्णिमाको लागि अलिकति ग्रामीणवासीहरूलाई मेसेज दिनुहोस् न।
ग्रामीणवासीलाई भन्दाखेरि पनि हामी समस्त जति पनि यस भेगमा बस्नुभएका जति पनि बुद्धिस्ट अवलम्बी दाजुभाइ दिदीबहिनी तथा हाम्रो अङ्कल भनौँ या आन्टी भनौँ या आस्याङ आनी भनौँ, जे पनि छ, जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई यस डाँडागाउँ बुद्धिस्ट मोनास्ट्री साथै यस डाँडागाउँमा बसोबासो गर्ने जति पनि अहिलेसम्म मेहनत गरिरहनु भएका दाजुभाइहरूको पक्षबाट हामी सबैलाई भोलिको जुन चाहिँ बुद्ध जयन्तीको पूजा हुन गइरहेको छ यस डाँडागाउँ बुद्धिस्ट मोनास्ट्रीमा, त्यस पूजामा हामी सबैलाई हामी निम्ताउन चाहन्छौँ। लगभग कमिटीले तयार गरेको रहेछ 800 जनालाई लगभग खानापिनाको व्यवस्थाहरू, साथै यसमा हाम्रो लामा धर्मगुरुले भोलि वाङहरू दिने कार्यक्रम छ र बिहान 9 बजे हामी र्याली स्टार्ट गर्न गइरहेको छौँ। र्याली हाम्रो भगवान् बुद्धको जुन चाहिँ त्रिपिटक हामी शिरमा बोकेर है भगवान् बुद्धको आशीर्वाद पाउँछ कि भनेर भोलि हामी बिहान 9 बजेदेखिको बेसी टाढा नगए पनि गरम पनि छ अहिले, धेरै मान्छेले गरमले गर्दा सक्दैन पनि, हामी यस गुम्बाबाट सुरु गरेर यति यो डाँडाको स्टार्ट गरेर हामी गैरी गाउँ हुँदै हामी गुम्बामा आउनेछौँ र यही भन्न चाहन्छु। र जति पनि दाजुभाइहरूलाई कसैलाई खबर छैन भने उहाँहरूले पनि भगवान् बुद्धलाई सम्झेर भए पनि आइदिनुहोस्।
र कसैले खिचडीहरूको खुवाउने, कसैले केही खानाहरू खुवाउने इच्छुक राख्ने व्यक्तिहरूले के गर्नु सक्नुहुन्छ, कसरी सम्पर्क गर्नु सक्नुहुन्छ र कसरी सहयोग गर्नु सक्नुहुन्छ त?
खिचडी भन्दा पनि हाम्रो खानापिनाको व्यवस्था भएको छ।
तर पनि कसैले सहयोग गर्ने हुन्छ नि,
सहयोग गर्ने उहाँहरूलाई अब भगवान् बुद्धलाई है सम्झेर उहाँहरू सहयोग गर्नु चाहनुहुन्छ भने गुम्बामा हाम्रो लगभग हाम्रो 25देखिको 30 जना केटा डेली नै खटिरहेको छ र यहाँ हाम्रो होइन प्रेसिडेन्ट, सेक्रेटरी, केसियरहरू हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क गरेर उहाँहरूले हेल्प गर्नु सक्नुहुन्छ।
कसैलाई पनि सम्पर्क गर्दा
त्यही हो।
धेरै धेरै धन्यवाद छ हजुरलाई है।
धन्यवाद।
र दर्शकवृन्द, हजुरहरूको समक्षमा हामीले गुम्बामा रहेको कुरोहरूलाई उजागर गऱ्यौँ र गुम्बामा चल्दै गरेको कामहरूको जानकारी हजुरहरूको समक्षमा राख्यौँ है। र हजुरहरूसँग यति नै भन्दै हामी बिदा लिन चाहन्छौँ र सम्पूर्ण हेर्ने व्यक्तिहरूले यो भिडियोलाई सेयर गर्नुहोस् ताकि सम्पूर्ण मानिस माझमा पुगोस् र अरू मानिस पनि है योबाट प्रेरित भएर आउन् र गुम्बामा केही सहयोग प्रदान गरून् भनेर हजुरहरूको समक्षमा यति भन्दै नै हामी बिदा लिन चाहन्छौँ। धन्यवाद।